सबैजनालाई एसपी लोकसेवा युट्युब च्यानलमा स्वागत छ। लोकसेवाका लागि अति नै महत्त्वपूर्ण अनुसन्धान सहायक सूचकका लागि अति नै महत्त्वपूर्ण भाग 1 सार्क सम्बन्धी 30वटा प्रश्नहरू तपाईहरुको माझमा ल्याएको छु। केही कमी कमजोरी भए सल्लाह र सुझाव दिनुहोला। सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, सार्कको स्थापना कहिले भएको हो? सन् 1985 डिसेम्बर 8 मा भएको हो। प्रश्न नम्बर 2, नेपालबाट हालसम्म कतिजना महासचिव भएका छन्? 2 जना। प्रश्न नम्बर 3, नेपालको तर्फबाट सरकार प्रमुखको रूपमा भाग लिने पहिलो व्यक्ति को हुन्? नेपालको तर्फबाट सरकार प्रमुखको रूपमा भाग लिने पहिलो व्यक्ति को हुन्? प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई। प्रश्न 4, जुखा जलविद्युत आयोजना कुन देशको हो? जुखा जलविद्युत आयोजना कुन देशको हो? भुटान। प्रश्न नम्बर 5, सार्कमा एकल मुद्रा प्रचलनमा ल्याउनुपर्छ भनी प्रस्ताव गर्ने राष्ट्र कुन हो? भारत। प्रश्न नम्बर 6, हालसम्म सार्क सम्मेलन आयोजना नगर्ने सदस्य राष्ट्र कुन हो? हालसम्म सार्क सम्मेलन आयोजना नगर्ने सदस्य राष्ट्र कुन हो? अफगानिस्तान। प्रश्न नम्बर 7, नोबेल पुरस्कार प्राप्त गर्ने सार्क राष्ट्रका पहिलो व्यक्ति को हुन्? नोबेल पुरस्कार प्राप्त गर्ने सार्क राष्ट्रका पहिलो व्यक्ति को हुन्? रविन्द्रनाथ ट्यागोर। रविन्द्रनाथ ट्यागोर। प्रश्न नम्बर 8, सार्कमा खुल्ला दिशा मुक्त गर्ने पहिलो राष्ट्र कुन हो? नेपाल। प्रश्न नम्बर 9, सार्कको अवधारणा कसले ल्याएका हुन्? सार्कको अवधारणा कसले ल्याएका हुन्? जियाउर रहमान। कहिले ल्याएका हुन् त? सन् 1918 मे 2 मा ल्याएका हुन्। प्रश्न नम्बर 10, सार्कको संस्थापक राष्ट्र कतिवटा छन्? सार्कका संस्थापक राष्ट्रहरू कतिवटा छन् त? 7वटा। प्रश्न नम्बर 11, सार्कको सचिवालय कहाँ रहेको छ? सार्कको सचिवालय कहाँ रहेको छ? काठमाडौँ, नेपाल। प्रश्न नम्बर 12, अफगानिस्तानलाई कुन सम्मेलनबाट सार्कमा ल्याउने निर्णय गरियो? अफगानिस्तानलाई कुन सम्मेलनबाट सार्कमा ल्याउने निर्णय गरियो? 14औं सम्मेलनबाट। प्रश्न नम्बर 13, सार्कको सबैभन्दा सानो राष्ट्र कुन हो? मालदिप्स। प्रश्न नम्बर 14, सार्कको महासचिवको नियुक्ति कसले गर्छ? सार्कको महासचिवको नियुक्ति कसले गर्छ? सार्क मन्त्री परिषद कार्यालयले। प्रश्न नम्बर 15, महासचिवको कार्यकाल कुन सम्मेलनबाट 2 वर्षबाट 3 वर्ष पुर्याएको हो? 9 सम्मेलन। प्रश्न नम्बर 16, सार्क सचिवालयको स्थापना कहिले भएको हो? सार्क सचिवालयको स्थापना कहिले भएको हो? 1987 जनवरी 16बाट भएको हो। प्रश्न नम्बर 17, सार्कको पहिलो क्षेत्रीय कार्यालय कुन हो? सार्कको पहिलो क्षेत्रीय कार्यालय कुन हो? सार्क कृषि केन्द्र। प्रश्न नम्बर 18, सार्कको लोगो बनाउने व्यक्ति को हुन्? शैलेन्द्र महर्जन नेपालका हुन्। प्रश्न नम्बर 19, सार्क विश्वविद्यालय कहाँ रहेको छ? नयाँ दिल्ली, भारत। प्रश्न नम्बर 20, प्लास्टिक प्रतिबन्ध गर्ने पहिलो सार्क राष्ट्र कुन हो? प्लास्टिक प्रतिबन्ध गर्ने सार्क पहिलो राष्ट्र कुन हो? बङ्गलादेश। प्रश्न नम्बर 21, भ्याट लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? भ्याट लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? पाकिस्तान। प्रश्न नम्बर 22, युएनओको सदस्यता लिने पहिलो सार्क राष्ट्र कुन हो? युएनओको सदस्यता लिने पहिलो सार्क राष्ट्र कुन हो? भारत। प्रश्न नम्बर 23, सार्क विकास कोष कहाँ रहेको छ? सार्क विकास कोष कहाँ रहेको छ? भुटान। प्रश्न नम्बर 24, पूर्वको भेनिस भनेर कुन देशलाई चिनिन्छ? पूर्वको भेनिस भनेर सार्कको कुन राष्ट्रलाई चिनिन्छ? भारत। प्रश्न नम्बर 25, नेपालबाट सबैभन्दा नजिक पर्ने सार्क राजधानी कुन हो? नेपालबाट सबैभन्दा नजिक पर्ने सार्कको राजधानी कुन हो? भुटानको थिम्पू। प्रश्न नम्बर 16, नेपालबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्र कुन हो? नेपालबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्र कुन हो त? बङ्गलादेश, 27 किलोमिटर। प्रश्न नम्बर 27, सार्क भाषा कुन हो? सार्कको भाषा कुन हो त? अङ्ग्रेजी। प्रश्न नम्बर 28, सार्कमा सबैभन्दा बढी बोल्ने भाषा कुन हो? सार्कमा सबैभन्दा बढी बोल्ने भाषा कुन हो? हिन्दी। प्रश्न नम्बर 29, सार्कमा सबैभन्दा ठुलो संविधान कुन देशको रहेको छ? सार्कमा सबैभन्दा ठुलो संविधान कुन देशको रहेको छ? भारत। प्रश्न नम्बर 30, सार्कको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ छ? सार्कको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ छ? चिल्का ताल भारतमा रहेको छ। यस्तै यस्तै महत्त्वपूर्ण भिडियोको लागि तपाईले एसपी लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही कमी कमजोरी भए सल्लाह र सुझाव दिनुहोला। धन्यवाद।